फरक छ क्या।
त्यही त दिदी, त्यही त।
को मऱ्यो फेरि?
कोही नि मरेको छैन।
ए निशा,
को मरेछ अहिलेसम्म?
राजुको थोडा गाली दो। मैं दूंगा तो फिर उसका गुस्सा।
ए मेरो मोबाइल थोत्रो हो कि नेट त फुल देखाएर छ, मोबाइल आफसे भट्यो।
त्यो हिजो एकपटक पछारेकोले हो कि।
निसुले कुरो बुझ्यो? निसु, राजु भाइले मोबाइल थोत्रो भयो अरे, काम लागेन रे। यसको अर्थ के हो? अब एउटा राम्रो आइफोन, एउटा राम्रो आइफोन पठाइदेऊ भाइलाई।
बुझ्यो भनेर सोध्नु।
म त केही पनि भन्दिनँ, म त केही पनि भन्दिनँ।
निसु,
राज सरले भन्नुभयो, म त केही पनि भन्दिनँ।
अब बुझ्नेले बुझिहाल्छन्, नबुझ्नेले बुझ्दैनन्, हामीले भनिराख्नु पर्दैन।
निसु आप बात समझ गया राजु भाई का?
त्यही त।
मैं समझ गया बीजू।
हमारा प्रजा भाई का?
निशु अभी बिजी है दीदी, अभी निशु बहुत बिजी है।
हाम्रो उक्सु फोक्सु दिदी हालखबर के छ श्याम काका?
ठिकै छ, म त बसिरहेको छु।
अनि हजुरहरू सबैजनाले चिया पान सबै भयो त? माया दिदी
भयो भयो, मेरो त 10:30 भइसक्यो, भइहाल्यो नि अघि ब्रेकफास्ट
छैन दाइ, बनाएर टक्क खुवाउनु त।
10:30 भनेपछि अब खाना खाने बेला पनि भयो होइन दिदी?
के अरे
अँ, 1:30 बजी।
ड्युटी जोइन भइसक्नु भएको भाभी?
अँ, भइसकेको अघि 9 बजी।
रेखा बहिनी बोल्नु। यो झापाली, ओ झापाली बहिनी, के हुँदैछ मलाई काण्ड यसो सुनाऊ।
फेरि अर्को काण्ड आएछ नि,
मलाई त कति मलाई साँच्ची मैले केही कुरा बुझेको पनि छैन, यत्तिकै यहीँ बोर्डमा मात्रै सुनेको।
ए मधुमा, ए म गीत गाइदिउँ? श्याम कुलुङ सर,
यो अमला काण्डको कुरै नगरौँ बाबु।
अर्को काण्ड पनि आएछ फेरि।
कुन काण्ड आएछ?
श्याम कुलुङ सर,
खालि त्यो।
हजुर हजुर,
म गीत गाइदिउँ?
गाउनु न। लु ल ल ल,
गाइदिउँ गाइदिउँ।
ए
नगर्नु दाइ, ढल्छ
दिमाग त्यस्तो छ के।
मधुबाली मै आ गया झापावाली,
फेरि। कुन गीत हो यार, सुन्दै रुम रुम मन लाग्यो मलाई त।
खोइ त।
मधुबाली आ गया झापावाली,
ए,
अँ भने
त्यही हो गीत।
फिटमाया दिदी दर्शन, श्यामदा दर्शन,
हेलो,
जय नेपाल।
अनि राजु लामा दाई दर्शन, सरू दिदी दर्शन।
जय घन्टी रेखा सिस
दर्शन दर्शन, के छ हालखबर सुनाउनु नयाँ नौलो हजुरको?
मेरो सबै ठिक छ।
हामी चाहिँ के दुश्मन हो? मलाई म चाहिँ के दुश्मन हो?
होइन होइन, अनि भन्दैछु यता राजु भाइ सब के भन्छ, राजुलाई दर्शन, तमुजी दर्शन।
के साह्रो हो?
होइन, बोल्दैछु अनि एकैचोटि कहाँ म सबै।
घाँटी छोटो छ के, सासले भ्याउँदैन।
गाडीको पाइप अलिक सानो होला त्यही भएर।
यो संसारमा
होइन, त्यस्तो पनि।
राजू तुम, राजू यार तुम नीचे जाओ, कल्पना को उठा दो यार, चुड़ैल को।
नमस्कार भन्नु सबैलाई एकैचोटि हुन्थ्यो है।
मैं जाउँ, मैं जाउँ।
ठिकै।
नहीं सियंदा नहीं, राजू को भी
ए तपाईँ बस्नु न।
ल म जान्छु नि त।
बोल्नै।
बस्नु बस्नु रेखा बहिनी बस्नु, राजु भाइ घर
मैं वेट कर रहा। बसो बसो, मैं राजू राजू
बहिनी म झर्छु, म त हँसी मजाक गर्ने एकछिन यसो उक्ल्या।
गया
बस्नु न सर।
कौन गिर गया?
सुवास
कौन कौन गिरा?
ये बैठो बैठो।
के भन्छ, वालेकुम सलाम।
गिरा है कि गिरा? कौन कौन गिरा?
वालेकुम सलाम। ये खुद गिर गया, मैंने नहीं गिराया।
खुदै गिर गया?
ए राजू ऊपर आओ।
नेटको समस्या, नेटको समस्या नि, यहाँ नेटको समस्या छ के?
वो नहीं,
अँ, नेपालमा कति धेरै नेटको समस्या छ। हिजो बेलुका त सर्भर डाउन भयो अरे।
नेपाल,
के भएर झगडा?
नेपाल का नहीं, यहाँ का। सब जा रहे हैं।
नेपालका
इन्डियाले कनेक्सनै छुटाइदिएछ क्या नेपालले, त्यो वाइफाईको पैसा नतिर्यो भनेर।
ए त्यो भएर पो मेरो घरमा पनि सकियो भन्छ, नसकिनु पर्ने नेट कनेक्सन।
होइन होइन, एकदम नेट अहिले डिस्टर्ब छ नि, साँच्ची नै हो नि।
म भन्दैछु यार, अस्ति भर्खर राउटर हालेको किन वाइफाई स्लो भनेर बेकारमा मेरो मोबाइल पछार्दिएँ मैले।
हिजो 9 बजेदेखि 10 बजीसम्म, रातिको 9 बजेदेखि 10 बजीसम्म नेटै थिएन नेपालमा। यता दमकतिर चाहिँ, नेपालमा होइन।
होइन होइन होइन,
पनि पत्रीतिर पनि थिएन रेखा बहिनी।
एक महिना जति भइसक्यो, एकदम नेट डिस्टर्ब छ एकदम अहिले।
होइन, यता पूर्व थिएन भन्न खोजेको क्या, पछि त दमक पछि गएको त हो नि।
पस्किने पनि थिएन।
रेखा सिस, रेखा सिस, पूर्व पश्चिम सबै एउटै हो।
हजुर।
नेटवर्क एकदम डिस्टर्ब छ होइन। अब वाइफाईमा पनि डिस्टर्ब छ। अब यो अहिले मोबाइलमा नेपाल टेलिकममा पनि एकदम डिस्टर्ब छ। एक महिना भइसक्यो
अनि कस्तो हो र रिस उठ्ने।
यो डिस्टर्ब गर्नेलाई भेटेको भए कसम म
चल्दै चल्दैन।
अब विदेश सबै जानु, नेपालको मान्छे जति सबै विदेश जानुपर्छ नि, उतै नेट
बिहे गर्थेँ होला।
अब 4 GB power चाहिँ अब 4 GB power हुँदाखेरि पनि चल्दैन भनेपछि कस्तो होला त?
चलाउनु। होला होला।
5G त चलेको छैन, 4G झन्।
सबको मोबाइल मात्रै पछारेछ है।
मोबाइल त उसले निसुले पठाउँदैछ नि त।
ए हिजो रिस उठेर पछारिदिएको मैले।
मैं हाँ नोकिया का पढ़ा दूंगी, नोकिया का, नोकिया।
मोबाइल पछार्यो, टिकटक दुईचोटि डिलिट, तिनचोटि डिलिट गर्यो।
मजा आया राजू खड़का, तुम्हारे साथ ऐसे होते हैं हमेशा।
मेरो
होइन, अघि लाइभ खोल्न आँटेको थिएँ म, लाइभ खोलेको थियो, ओपनै भएन क्या।
मुझे इतना मजा आते हैं ना। कल को तुम आओ तो यार।
अनि मेरो पालो अनि
हमारे सबके
अरे यार,
के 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 देखाएँ,
साथ ऐसे हो रहा है, राजू के साथ मात्र नहीं।
मुझे तो मजा आता।
डिलिट गरिदिएको, फेरि खोलेको, एउटा पाकिस्तानी रिक्वेस्ट पऱ्यो, फेरि एउटा काम आयो, मेरो पालो फेरि लाइभ बन्द गरिदियो।
ऐसे ऐसे मेरी बात सुनो राजू, मेरी बात सुनो, जब भी लाइव खोलते हो ना तुम अपना फोन का जो फ्लाइट मोड ऑन कर दो, फिर चलता है थोड़ा थोड़ा। बुझियो कुरा?
बुझिस्?
बुझ्यो बुझ्यो।
बुझिस? Very good, like it.
कुरा
बुझ्यो बुझ्यो।
बुझिस् होइन, बुझ्नु भयो। What
Siyan भाई, ये किधर का मंत्र? ये मैं ऐसी इससे बातें करूं खड़का से, मैं कभी भी ऐसी बात ना करे जिंदगी में।
निशा, मेरो भाइ के क्या बोल रहा है निशा? आपने समझ लिया बोलना चाहिए ना।
वही तो बोल रहा हूँ ना दीदी, बुझिस बोलता है।
नहीं समझ लिया, बाढ़ बाढ़ में जाऊं।
इतना भाड़ में जाओ, हम भी भाड़ में जाए।
निसु
नहीं नहीं, राजू को बोल रहे।
राजु भाइको त राजु भाइको त आपने सो सम्मान करके बोलना चाहिए, ऐसे बात नहीं
राजु राजु
नीचे देखो, नीचे
अनि
बोलना चाहिए।
देखो, आरती
हाँ,
ए
आरती धनिया क्या बोल
बुझे?
यस्तो होला नि त, यस्तो होला नि त राजु भाइलाई यस्तो होला नि त, सोसियल मिडियामा चाहिँ निशाले थर्काउने होला, रियल लाइफमा चाहिँ राजुले थर्काउने होला क्या।
रहा है? ए सुनिए
होला होला,
थर्काउँदिनँ, मेरो त्यति साह्रो हिम्मत पनि छैन मेरो थर्काउने। तपाईँलाई त्यस्तो लाग्छ, मेरो त्यत्रो आँट छु।
होइन, छोरा मान्छेहरू त बाहिर मात्रै हो नि त यस्तो लुसुक्क पर्ने त, भित्र त दबाएर राख्छन् नि।
म त्यस्तो छैन हौ, कहाँ म भित्र थर्काउँछ, म भित्र त्यस्तै हो, बाहिर पनि त्यस्तै हो।
भन, म फेरि यो ताली बजाउने चाहिँ
ऊ
के हो
खुसी भएर मजा होला नि त।
निशा।
रेखा सिसले त ठ्याक्कै मनकै कुरा भन्नुभयो त रेखा सिस।
त्यो श्याम दाईहरूको ब्रोडमा लाइभमा गएपछि चाहिँ म यस्तो भन्छु, त्यहाँ रिसाउने होइन राजु, के अरे म सहन्छु, तर रियलमा चाहिँ त्यस्तो थर्काउन पाइँदैन नि होला नि त निशा त्यसको पनि।
हो नहीं नहीं, मैं रियल में भी ऐसी हूँ, इधर में भी ऐसी हूँ।
होइन, त्यस्तो होइन।
सही बात है, सही बात।
मैं कभी चेंज नहीं होता, जैसे हूँ वैसे ही हूँ।
तर
अंदर भी ऐसे हूँ, बाहर भी ऐसे हूँ, होइन निशा?
इधर भी वैसे हो।
हाँ हाँ हाँ,
तर यस्तै हुनुपर्छ निशा चिज दबिनु हुँदैन, के अरे हामीले चाहिँ यस्तरी नचाउन सक्नुपर्छ क्या, यस्तरी यस्तरी अहिले भने जस्तो तपाईँ
यस। मैं तो ना चाहूँ।
राजु भाइले यस्तरी
यो चाहिँ
नारी प्रधान देश बनाइहाल्यो त नि, के अरे निरौला बहिनी त आएर
देश होइन लाइफ।
जहाँ झगडा हुँदैन त्यहाँ प्यार हुँदैन रे के, जहाँ झगडा हुन्छ त्यहाँ प्यार हुन्छ नि त, त्यो हो नि त।
हो त नि, तर मेरो चाहिँ अब मलाई चाहिँ थाहा छैन प्यार स्याहारको बारेमा, प्यार स्याहार अनि नै जान्छु।
अब हामी त के दुध एउटा बच्चा
कहाँबाट फेरि
धेरै धेरै माया गरेको गरे गरे भने त्यो तुरुन्तै छुट्टिहाल्छ के, झगडा रगडा होइन हुनुपर्छ।
पाइसके मान्छे, धेरै गुणले तितो हुन्छ भन्नु नि बाबु।
हो अहिले त अब
अब दिदी मलाई त थाहा छैन, म मेरो लभ पर्छ अनि सबै आयो भने चाहिँ कस्तो हुन्छ भनेर।
ल ल ठिक छ, अनुभव सेयर गर्नु हामीलाई त त्यही।
दर्शन नमस्ते।
भिडियो
किन हजुरको चाहिँ लभ परेको छैन? हावा गफ दिने मान्छेलाई आउडा गर्ने, टिस हान्ने हजुरले।
हजुर छैन
बिस हान्ने
छैन लभ,
यो चाहिँ हामीले मानेन।
भएन,
यत्रो भइसक्यो, बिहे लभ परेको छैन भन्छ यार,
हाँ हजुर।
अब छैन त।
असम्भव।
भिडियो अन गरेर दिएको बेला
केही छैन यहाँ सोसल
खै रेखा सिस हेरौँ त ल,
मिडियामा भन्नु हुँदैन भने मलाई थाहा छ।
तपाईँ कस्तो कतिको एजुकेट रहेछ हेरौँ।
है
अहिलेसम्म लभ परेको छैन भन्यो।
के चाहिँ अँ लभ र
म हेरेर मैले
प्रोफाइलभित्र हेर्नु न,
कस्तो फरक छ?
हेरेर थाहा पाउँछु ल।
रेखाको तपाईँ भिडियोमा आउनु छैन, म तपाईँको भविष्यबाट सबै भनिदिन्छु ल, हेरेर नि।
मेरो श्याम दा, मेरो भिडियो हालेको छ, धेरै भिडियो छ, त्यहाँ गएर भिडियो हेर्नु अनि आउनु।
कहाँ हालेको छ? यहाँ हालेको छ र?
टिकटकभरि मेरो भिडियो अहिले पनि अपलोड गरिरहेको।
राज लामा दाइ फेरि गइ पो हाले त।
ल परेको भए त अनि म उतै उयोसँग बोलेर बसिहाल्थेँ नि होइन श्याम दाई?
हावा दियो फेरि।
श्याम दाई केही बोल्नु पर्यो।
हावा चाहिँ किन दिनु? श्याम दाइको कल आयो।
के भयो र?
यो यहाँ सुन्नु, मैले पत्ता लगाएको छ होइन, यो ओठ मोटो भएको मान्छेको धेरै बोयफ्रेन्ड हुन्छ अरे।
मेरो
आमामा। राजु लामा सर पनि ज्योतिषी हो र भनेको।
ए खतरा हो नि
सेकेन्ड, तर मेरो त मिलेन है, ज्योतिषी भए पनि म सिङ्गलै हो।
श्याम गुरुङ सर। म त सिङ्गल त अब अहिलेसम्म त सिङ्गलै त हो नि, बोयफ्रेन्ड चाहिँ हुन्छ भनेर खोजेको हो के।
बोयफ्रेन्ड पनि छैन के, कस्तो हो र बोयफ्रेन्ड? श्याम दाई भनिदिनु त मेरो बोयफ्रेन्ड छ।
छैन छैन, सोझो
अन्त
छैन।
सोझो छ मेरो मान्छे।
सोझो जापानी
सोझो हुन्छ, सोझो हँसिया जस्तो सोझो।
भन्छ होइन दाउ जस्तो। गफ परेको भए त म त यहीँ टिकटकमा ल्याएर दुईजना टक्क होइन, म त यस्तो बोलिहाल्थेँ नि।
ल पऱ्यो भने यो टिकटकमा नदेखाउनु है, फेरि अरूले खोसेर लिएर जान्छ,
ठिकै छ, नपरे पनि परे पनि ठिकै छ।
म निशाकै ब्रोडमा आएर म निशाकै ब्रोडमा आएर एकैचोटि मेरो बेको एनाउन्स गर्छु ल पछि।
अरूले फेरि ओभरटेक हान्ला। उयो गर्ने त्यो के अरे के भन्छ नि,
निम्तो बेको निम्तो
युनिभर्सिटी गर्ने निसीको बोर्डमा
होइन, बेको निम्तो गर्ने क्या यही लाइफमा आएर पछि।
कहाँनिर छ ल भन्नुहोस् त।
सबैलाई चुलो निम्तो गर्ने रे क्या निशाको प्रोग्राममा आएर।
त्यही त कहाँनिर छ भनेको छ के? छ छ छ रेखाको छ के?
ल छ भने अब उसले छैन भनेपछि हामीले त म त छ भन्दिनँ है।
कहाँ हुनु अन्त नभन्नु दिदी।
ए बाबा, चोरले म चोर भन्छ त कहीँ।
म त केही पनि भन्दिनँ।
हजुर।
होइन, तैपनि उसको मुखले त्यो एनाउन्स नगरेसम्म हामी भन्न मिल्दैन नि त, छ छैन भन्न मिल्दैन त्यो कुरा।
अब महिलाहरूले चाहिँ अब मेरो बोयफ्रेन्ड छ भनेर त भन्दैन के। त्यो त हामीले त यो त कुरै कुरोमा निकाल्ने हो नि त, ओकाल्ने हो नि त। वकिलले अब अदालतमा बहस गर्दाखेरि होइन, अब त्यो अभिव्यक्तिलाई चाहिँ अब अभियोगलाई चाहिँ अब यो अभियोग हो भनेर चाहिँ एकैचोटि भन्दैन नि त।
कुरै कुरामा केटीले
त्यसलाई त एक एक पोइन्ट हिसाब कोताली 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 बल्ल पत्ता ठहराउने हो नि त।
राज भाइ, एउटा कुरा तपाईँले याद गर्नु, तपाईँले आँटे वर्ष दिने आइमाईले आँटे एकैछिन भनेको सुनेको छ कि छैन? त्यो चाहिँ नि बुझ्नु पर्यो क्या।
सुनेछ सुनेछ, होइन यो कुरो त ध्रुव सत्य हो,
अनि त्यो हो क्या
ध्रुव सत्य हो।
हो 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 हो। ए ल ल ल ल ल। खै लभ गरेर चाहिँ फाइदा छैन क्या, त्यही भएर लभ चाहिँ नगरौँ साथीहरू, म चाहिँ यही भन्न चाहन्छु।
लभ गरेको जति फाइदा त यो संसारमा कुन ठुलो कुन चाहिँ चिज होला त।
हामी बर्थडे गर्नुपर्छ, एनिभर्सरी ए बर्थडे गर्नुपर्छ, पार्टी गर्नुपर्छ।
भारी यहाँ सुन्नु रेखा सिस, भारी बोक्नु पर्दैन होइन, अब भात पकाएर खुवाएर दिनु पर्दैन, त्यसलाई केही गर्नु पर्दैन। लभ गर्ने जति सजिलो त यो संसारमा केही पनि होइन।
हाम्रो राजभाइले भन्न खोजेको के भने नि रेखाशिष, गुन्द्रुकलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन भन्ने कुरा गरे हाम्रो राजभाइले, बुझ्नु त्यसरी है तपाईँले।
दिनभरि फोनमा बोल्नुपर्छ, वाक्क लाग्दैन अनि दिनभरि, अनि दिनभरि फोनमा बोल्नुपर्छ। अनि त्यसपछि दिनभरि फोनमा बोल्नुपर्छ, वाक्क हुन्छ नि। आमा छ्या, गाली खानुपर्छ नभएको कुरामा, कोहीसँग बोल्न पाइँदैन अरे। मलाई त्यस्तै सुनेको, मलाई चाहिँ भएको छुइनँ।
कसले भनेको त्यो? त्यस्तो नै हुन्छ कहीँ, त्यो त लभ गरेकै होइन नि त, त्यो त स्वार्थ हो नि त।
यस्तो मान्छेले भोगेर मात्र भन्छ क्या यस्तो कुराहरू, नभोगिकन भन्दै भन्दैन नि।
होइन, मैले सुनेको
बल्ल है राजु भाइले चाहिँ एकदम सही पोइन्टमा कुरा ल्यायो है। लभ गरे, लभ नगरेको भए कसरी थाहा भयो यो कुरा?
होइन, सुनेको साथीहरूको देखेको
सुनेको भनेर हुन्छ, सुनेको त के के सुन्छ सुन्छ नि।
नि त।
सुनेर त भोलि चाहिँ अब ल बुढालाई दुःख दिएला रे, यसो दिएर बिहे नगर भन्ला रे के, अनि सुनेको भएर बिहे नगरिकन बस्नु त।
नगर्ने त नि, त्यतै बस्ने भनिरहेको छु त।
अबि ल है, मैले चाहिँ पत्याएन न बिहे नगर्ने भन्दाखेरि त। कस्ता कस्ता बुढीको नि बस्छु भनेको मान्छे त 50 वर्ष अब 45 वर्ष भएको मान्छेहरू त बिहे भइरहेछ।
लास्टमा आएर।
अनि म त 20 वर्षमै, के अरे 23 वर्षमै भनिरहेको छु मेरो बिहे हुँदैन भनेर।
तिमी त भर्खर 23 वर्ष, अहिले भर्खरै अहिले अब तिम्रो इच्छा लागेको चाहिँ अब ऊ आयो भने त अहिले भर्खरै टाप्सिङ हुन्छ तिमी।
टाप्स टाप्स चाहिँ कसरी हिँड्दैन? टाप्स भनेको चाहिँ के हो?
टाप्सिङ हुन्छ क्या, टाप्सिङ।
के हो त भने टाप्सिङ भनेको चाहिँ?
टाप्सिङ भनेको कुले ठोक्ने।
के हो त कुले ठोक्ने भनेको?
कुले लाम दिने भने होइन राज भाइ?
कुलेला।
सरु दिदी, अनि तपाईँ मेरो पक्षबाट बोल्ने कि अनि
होइन भने अनि भाइको पक्षबाट टापसिङ भन्यो, अनि लाम ठोक्ने भन्ने कुरो गरे।
राम्रो कुरो, जायज कुरोमा त जायज कुरोमा त मेरो सपोर्ट पनि हुन्छ, जायज कुरोमा तपाईँको पनि सपोर्ट हुन्छ क्या।
दुवैजनाको हुन्छ, एउटाले मात्रै हुँदैन। उसले भन्यो टापसिङ भने मैले टापसिङ भने चाहिँ कसैले नभने आफूलाई मन परेर मान्छे भने पुरा कुले ठोकिदिनु हो, कसैले भन्नै परेन भन्ने कुरो हो है।
हो हे हो, हो हे हो।
प्यार ना कर, सीधा गले का फंदा बना के डाल दो, हो गया काम।
गुड।
लटका दो बीच सड़क में।
हाँ, बीच सड़क में भी सही होगा।
निशा चाहिँ प्यार ब्यार वेस्ट अफ टाइम भन्नु न।
हाँ, वो तो बेकार की चीज है। दो तीन के साथ कर लो तो बेकार नहीं है। दो तीन पाँच
दो तीन दिन करके 3 दिन में छोड़ के जाना नहीं चाहिए, है ना निशा?
जाओ जाओ, वो भी मसला नहीं है।
प्यार करके जिंदगी भर निभाना चाहिए ना, हो कि होइन?
टाइम पास।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
बोलो।
हो।
मैं तो निभाती नहीं, मैं सीधा डायरेक्ट गोली, उसके बाद फांसी, ये इसी चीज में जिंदगी चल रही।
फांसी में लटका दियो।
हाँ।
निशा डेन्जर।
फांसी भी।
अँ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।